डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिले चर्चामा रहेको विषय दुर्गा प्रसाई भर्सेस महेश बस्नेत जस्तो यो आन्दोलनको विषय जस्तो पनि देखिन्छ। यो विषयमा पटक पटक पनि कुरा भएको छ, फेरि एकपटक यही विषयमा कुराकानी गरौँ। मान्छे उतार्ने प्रतिस्पर्धा जस्तो देखियो र मान्छे लखेट्दै गरेका भिडियोहरू पनि अहिले सामाजिक सञ्जालमा देखिन्छ। महेश बस्नेत भन्दैछन् 15,000 हाम्रो स्वयंसेवक हुन्छन्, 50,000 टाउको गनेर देखाउँछौँ भन्छन्। दुर्गा प्रसाईका अभियन्ताहरू हाम्रो त 1.5 लाख त काठमाडौँमा आइसके, 5-7 लाख अरू मान्छेहरू आउँदैछन् भन्दैछन्। मान्छे कसले कसलाई देखाउने भन्ने प्रतिस्पर्धा हो कि यो उहाँहरूले माग अगाडि जे सार्नुभएको छ त्यो प्रतिस्पर्धा हो कि यो आन्दोलन सरकार विरुद्ध जस्तो देखिन्छ कि महेश बस्नेत भर्सेस दुर्गा प्रसाई जस्तो देखिन्छ कि के देखिराख्नु भएको छ डाक्टर साहब?
यो त महेश दुर्गा जस्तो देखिन्छ यो, किनभने मान्छे उतार्ने प्रतिस्पर्धा, मान्छेका आगमनहरूमाथि चाहिँ दुःख तकलिफ दिने भनेको राजनीतिक होइन, त्यहीँबाट बुझिहाल्यो नि त। यो त अराजनीतिक कुसंस्कार, व्यक्तिवादी एउटा होडबाजी भन्ने देखिन्छ। यस्तो कुरा चाहिँ राजनीतिसँग र विषयवस्तुसँग सम्बन्धित जस्तो देखिँदैन।
मध्यरातमा अब कपडा पनि लाउन नदिकन कपडा त लाउन दिनुहोस् भन्दैछन् ती महिलाहरू एक ठाउँमा जो चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई आएका थिए, जाऊ भनिदेऊ दुर्गा प्रसाईलाई युवा सङ्घले लखेट्यो भन्दै त्यो खालको एउटा भिडियो अहिले सामाजिक सञ्जालभरि देखिन्छ।
त्यस्तो त अब पञ्चायतको पालामा पनि देखिँदैन थियो, अब हिटलरको पालामा पनि देखिँदैन थियो होला त्यस्तो त। अब त्यो उनीहरूको एकदम तुच्छता र नीचता, यस्तै कुराले दुर्गा प्रसाईको टाउको उठेको हो नि त। त्यस कारणले दुर्गा प्रसाईलाई केही पनि भन्नुको त्यत्रो अर्थ केही बन्दैन। अब हामीले दुर्गा प्रसाईलाई नपुलपुल्याएको भए, दुर्गा प्रसाईलाई यादै नगरेको भए मलाई लाग्छ यो सब कुरा हुने नै थिएन। अब दुर्भाग्य हो, हामीले यस्तो कुरामा बहस विमर्श गरिरहनुपर्छ। यसले हाम्रो हाइट पनि घटाउँछ भन्ने लाग्छ मलाई, किनभने विषयगत कुरामा, वैचारिक कुरामा, अब राष्ट्रिय विकासको कुरामा, संस्कृतिको कुरामा, राष्ट्रियताको कुरामा बहस विमर्श गर्नुपर्ने। अब यी दुई चाहिँ विपरीत प्रवृत्तिहरूलाई केन्द्रमा राखेर रात दिन विचार विमर्श गर्नु पर्यो भने त हाम्रो पनि हालत त एकदमै बिग्रिन्छ होला। यो दुर्भाग्यको कुरा हो। यो नेपाली लोकतन्त्रको अत्यन्तै अपरिपक्व अवस्था हो। लोकतन्त्रले चाहिँ एउटा गन्तव्य लिएन भने, त्यसले एउटा आदर्श छोडेन भने, नेतृत्वले आदर्शलाई चाहिँ व्यवहारमा देखाएनन् भने त्यसको परिणाम यो हो। अब नराम्रो भनौँ, हाम्रै घरमा आएर आगो लगाइदेलान् फेरि, तर यिनीहरूको लागि कुनै राम्रो शब्द चाहिँ हामीहरूसँग भए जस्तो लाग्दैन मलाई।
जस्तो यो आन्दोलनले यसरी व्यक्ति केन्द्रित हुँदै गर्दाखेरि उहाँहरूका पछिल्ला अभिव्यक्ति हेरियो भने दुर्गा प्रसाईले पनि भन्न बाँकी महेश बस्नेतहरूलाई केही राखेका छैनन्, महेश बस्नेतले पनि सकेको गरिराखेकै छन्, भन्न बाँकी केही पनि राखेका छैनन्। त्यो आन्दोलनले निष्कर्षतर्फ उन्मुख हुने हुन्छ कि यस्तो खालको चाहिँ व्यक्ति केन्द्रित हुँदै गर्दाखेरि यो चाहिँ फगत दुई चारजना गाली गर्ने त्यस पछाडि यो चाहिँ सकिने जस्तो हुन्छ?
त्यस भने अब यो सरकारसँग माग हो कि एमालेसँग माग हो त दुर्गाको? अब एमाले त केही दिने कुरा होइन होला। अब एमाले चाहिँ सरकार हो कि प्रतिपक्ष हो त? प्रतिपक्षले त उठेका आवाजहरूलाई समयमा चाहिँ सम्बोधन गर, सरकार यसमा असक्षम भयो, हामी भए यो समस्यालाई यसरी समाधान गर्थ्यौँ, यो हो नि त भन्नुपर्ने। अब ऊ आफै प्रहरी जस्तो, त्यसलाई प्रहरी भन्ने कि के भन्ने? अब त्यो अब केही पनि भनौँ भने हामीलाई नै अघि पनि भनिहाल्यो, आगो र आगो लगाइदिइहाल्यो, तँलाई भनेर दागा दर्लान्, कालो मोसो लगाइदिएलान्, फेरि उनीहरूसँग सजिलो हतियार छ। अनि बोलिसक्नु भयो त यो लोकतान्त्रिक एउटा आचरण र अभ्यास हो त।
जस्तो यो अहिले चाहिँ दुर्गा प्रसाईको आन्दोलनको सबभन्दा बढी चाहिँ त्यसको अब सरकार र प्रमुख जस्तो हामी चाहिँ प्रतिरोध गर्नुपर्छ भन्ने कोणमा चाहिँ एमाले र युवा सङ्घ देखियो भने लाग्छ त्यसो भए।
अब त्यस्तो देखियो। अब यो सबै लु त हेरौँ कसरी कहाँ भनेर कुर्लिरहेको त त्यही युवा सङ्घ भन्ने नै देखियो। अब हामीले बुझेसम्म युवा सङ्घ भनेको एमालेको भातृ सङ्गठन हो, एमाले भनेको अहिलेको प्रमुख प्रतिपक्ष हो। अब यो सब जुलुस भिड इत्यादि नियन्त्रण गर्ने भनेको मैले बुझेसम्म लोकतन्त्रमा प्रतिपक्षले होइन। प्रतिपक्षले आफ्नो पक्ष राख्न सक्ने भयो, त्यसमा दुई मत भएन। तर यो प्रहरीको एउटा शैलीमा त प्रतिपक्षता आउनु उचित हो जस्तो मलाई त लाग्दैन। तर अब उनीहरू त्यही कुरा गरेर हिँडिरहेछन्, बरु सत्ता पक्ष चाहिँ मौनता छ। त्यसबाट मैले के निष्कर्ष निकालेको भने यो चाहिँ एमाले कुटाउने र कम्युनिस्ट कम्युनिस्ट बिचमा चाहिँ लडन्त भिडन्त गराउने यो काङ्ग्रेसको रणनीति जस्तो लाग्छ मलाई।
अब माओवादी चाहिँ आफ्नो स्थिति एकदम बिग्रँदो भएको हुनाले यो विधिबाट एमालेलाई बदनाम गर्ने, सिद्ध्याउने होइन, ऊ चाहिँ वाइसिएलभन्दा पनि गएको एउटा जत्था हो भनेर सिद्ध गर्ने यो बाटोमा देखिन्छ। अब एमाले यति पनि नबुझ्नु दुःख लाग्दो कुरा हो। अब किन ऊ यो खालको हरकतमा आइरहेछ त्यो मैले किन भनौँ, उनीहरू रिसाइहाल्छन्। यो त फाँसीवादी चरित्र हो नि, भिन्न मत देख्ने बित्तिकै कुट्ने, पिट्ने, गाली गर्ने, दुत्कार्ने, कालो मोसो लगाउने, सुतेको ठाउँबाट उठाउने, अब यो त फाँसीवादी चरित्र भयो। अब फासिस्टले त कति बेर कहाँ के गर्छ भन्न सकिँदैन। हिटलरले त्यही क्रममा 60 लाख यहुदीहरूको नरसंहार गरेको हुनाले अब अहिले मध्यपूर्वमा त्यसको नाङ्गो रूप देखिँदैछ। मार्ने मराउने चाहिँ एउटा अभियान अहिले पनि जारी छ विश्वमा, कोही केही बोल्दैन। अब यहाँ पनि त्यही भयो, कोही केही बोल्दैन। अब काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यस्तो अमानवीय व्यवहार किन भन्नुपर्ने, भन्दैन। अब यसबाट के देखियो भन्दाखेरि यो प्रष्टत सत्ता घटकको एमाले माथि मुङ्ग्रो खनाइदिने चालबाजी हो यो, मैले चाहिँ यसरी बुझेको छु। अब यी बैगुनी भएको हुनाले कसैलाई पनि बोकेर हिँड्यो भने त्यो आत्मघाती हुन्छ फेरि। अब यस्ता बैगुनीलाई योभन्दा बढी किन चाहिँ रोकटोक गर्ने, अब जे मन लाग्छ गरून्, सकिन्छ जिउ बचाउँ, सकिँदैन। अब यहाँ त सोसियल मिडिया हेर्दाखेरि यो दुर्गे प्रसाई भन्नेलाई तुरुन्त किरिप झिरिप पारेर यसको सारा सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ र यसलाई देश निकाला गर्नुपर्छ भनिरहेछ। अब देश निकाला भनेको चाहिँ मध्ययुगीन एउटा अभ्यास हो। अब अहिले देश निकालाको अब परिकल्पनै छैन। देश निकाला कहाँ के कुन देशमा लगेर कहाँ लगेर छोडिदिने त त्यो निकालेका मान्छेलाई? ऊ बेला पो भिसा सिस्टम थिएन, पासपोर्ट सिस्टम थिएन, देश निकाला मुलुकहरू भारतवर्षमै 700 देश थिए, नेपालमै 50वटा देश थिए, यहाँबाट काहीँ नै उता थानकोट कटाइदिए देश निकाला भइगयो। अब कान्तिपुरबाट ललितपुर पठाइदिए देश निकाला भइगयो, ललितपुरबाट भक्तपुर पठाइदिए देश निकाला भयो। अहिले त त्यो व्यवस्था छैन। अब भनेपछि पूर्णत असभ्य र असंस्कृत मानिसहरूको अब के भन्ने यसलाई, अब हाहु भन्नु पर्यो यसलाई। अब विचार र सिद्धान्त कहीँ देखिँदैन। दुर्गा प्रसाईले केही इस्युहरू भन्न खोजेका छन् तर ती ओझेल परे। अब प्रधानमन्त्रीले ऋण नतिर्ने र ब्याज नतिर्नु भन्ने अराजकतालाई मान्न सकिँदैन भनेर झिनो स्वरमा खालि एउटा दुर्गा प्रसाईसँग मात्रै असन्तुष्टि जस्तो सुनियो। तर अब यसरी चाहिँ नारा जुलुस गर्न आएका मानिसहरूमाथिको यो किसिमको हस्तक्षेपलाई राज्यले कसरी हेर्ने त भन्दा उसले त खन्याइदिन चाहेको देखियो। बुढी भएका महिलाहरूलाई, लुगा फुकालेर सुतिरहेका महिलाहरूलाई नाङ्गेझार पारेर गाली गलौजपूर्ण तरिकाले लखेट्नु भनेको त एमाले पछि थाहा पाउँछ। यो प्रवृत्ति अरूले पनि गर्ला, वाइसिएलले गर्ला, मधेसवादीले गर्ला, ठाउँ ठाउँबाट जे गर्दा पनि हुन्छ भन्ने भयो नि त। त यो एकदमै खेदजनक छ, अशोभनीय छ, निन्दनीय छ। अब यसमा हामी पस्नु पनि फेरि उचित हुँदैन, किनभने यो त अरिङ्गालको गोलो हो, भोलि घरमै आएर कुटपिट गरिदेला।
अब यसमा पस्दै नगर्दाखेरि पनि र नपस्दाखेरि पनि यसले ल्याउने परिणति अब एउटा नागरिक समाजको प्राज्ञिक व्यक्तित्वको हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ त डाक्टर साहब?
अब यो त अब दुर्गाको भनेको चाहिँ सङ्गठित एउटा प्रतिरोध होइन, वैयक्तिक प्रतिरोध हो। त्यो लक्ष्यमा पुग्छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने यो त राज्य हो, नियम कानुन छ, विधि छ, संविधान छ, अरू कुराहरू छन्। त्यस्तो बेलामा उसले सबै चाहिँ प्रतिकारहरू गर्छ नै। अब अहिलेसम्म त वाइसिएल मात्रै अगाडि के युथ फोर्स मात्रै आइरहेको छ, भोलि वाइसिएल आउला, पर्सि नेपाली सेनाभित्रको माओवादी एउटा बटालियन आउला, पर्सि नेपाली सेना आउला, प्रहरी खनिएला। अन्त एक दिनको प्रतिक्रियाबाट के हुने हो र? यो त निरन्तर प्रतिकारको विषय हो। यसको लागि सङ्गठनात्मक एउटा प्रारूप चाहियो, यसको विचार सिद्धान्त चाहियो, नेतृत्व चाहियो। एउटा व्यक्तिले म यो गर्छु र राज्यलाई थर्काउँछु झुकाउँछु भन्ने कुरा कहाँबाट होला। अर्कोतर्फ यदि दुर्गा प्रसाई साँच्चै दुर्गा हुन् भने अब श्रीलङ्का बनाइदिए नेपाललाई भने त हामीले अनुमान गरेको कुरा केही पनि मिल्दैन, यी सबै भाग्रे भाग हुन्छन् भनिरहेछन्। जसरी चाहिँ दुर्गा प्रसाईलाई देश निकाला गर्नुपर्छ भनेर सोसियल मिडिया करायो, त्यसरी नै यी जम्मैले चाहिँ भाग्ने तयारी गरे हुन्छ पनि भनिएको छ। अब यो भनेको त सामाजिक अराजकता हो। यस्तो फोहोरी कुरामा हामीहरूलाई शोभा दिँदैन के
प्रवेश नगरेको। अब त्यसो भए डाक्टर साहब, यतापट्टि सरकारले चाहिँ जुन हिसाबको अब यस्ता नारा जुलुसहरूमा भलै उसले ठाउँ छुट्टा छुट्टै अहिले तोक्यो, तर त्यससँगै सर्वत्र निषेधाज्ञाको चाहिँ कुराहरू देखियो। अब बालुवाटारदेखि यता अब उता जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि त्यहाँ पुलचोक क्षेत्रतिर, यहाँ त एक महिना, अब उतातिर 6 महिना पुलचोकतिर, उता बालुवाटार शीतल निवास सर्वत्र निषेधाज्ञा लगाउनु पर्ने त्यस्तो बाध्यता नै आइरहेको हो एउटा दुर्गा प्रसाईको कारणले डाक्टर साहब।
होइन। अब यो त अब यो राज्य अहिलेको राज्य संरचना एकदमै कमजोर छ, यो उसको कायरता हो होइन। त्यसै कारण मैले हिजो पनि भने नेपालमा वास्तविक प्रतिगामी सोचको एउटा हेडक्वार्टर भनेको चाहिँ देउपा हो। अब उनीहरूले त्यो भनेको चाहिँ ओली हो भन्थे हिजो। अब त्यो कुरा मैले कहिले पनि स्वीकार गर्न सकिनँ, किनभने ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हो होइन। अब स्वेच्छाचारी अहङ्कारी भन्नु र प्रतिगामी भन्नुमा त ठुलो फरक हुन्छ। तर उनीहरूले यही ओली प्रतिगामी हो भने यसले हिन्दू राज्य ल्याउँछ, राजा ल्याउँछ, फलानु गर्छ भने अब अहिले खबरदार राजा आउला भन्नेमा ओलीकै मोर्चा अगाडि देखिन्छ। अनि यस्तो चाहिँ बौलठीपूर्ण जुन सोचबाट नेपालका राजनीतिक कर्मीहरू आए, अब त्यसको चाहिँ यो दुष्परिणाम हो। त्यसकारण हामीले भन्यौँ यस्तो फोहोरी कुरामा भर्सक विचार विमर्शै गर्न नपरे राम्रो। यो त एकदमै तुच्छ कुरा हो नि। अब उनीहरूको बोली वचन हेरौँ न, दुर्गा प्रसाईको बोली वचन हेरौँ, महेश प्रसाईको बोली वचन हेरौँ, काहीँ पनि राजनीतिक प्रस्तुति छैन नि। अब त्यस्तो कुराको चाहिँ अङ्ग हामी हुन पुग्यौँ भने त हामी पनि त्यही ड्याङमा उभिन पुग्ने स्थिति बन्छ। त्यो काम त हामीलाई शोभा दिँदैन नि। त्यसकारण उनीहरूले चाहिँ देशको नियम कानुनको परिधिभित्रमा रहेर सभा गर्न पाउने, जुलुस गर्न पाउने, हिँडडुल गर्न पाउने अभिव्यक्तिको स्वतन्त्रता त संविधानले ग्यारेन्टी गरेको छ। उनीहरू त्यो कुरा मान्दै मान्दैन
अब यो प्रकरणमा त्यसो भए सरकारले त्यो के वेट एन्ड सीको परिस्थितिमा छ कि प्रधानमन्त्रीले जसरी भन्नुभयो कि विषय गहिरो छ, मैले सुरक्षा निकायका प्रमुखहरू डाकेँ, 12 बुँदेदेखि संविधान निर्माताहरू सबैलाई डाकेँ, छलफल गरेँ, यो चाहिँ प्राप्त उपलब्धि गुमाउने खेल भइरहेको छ, टुलु टुलु हेरेर बस्न सकिन्न भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति छ। सँगै यो खालको गतिविधिहरूलाई पनि चुप लाएर राज्यले चाहिँ त्यो स्वीकृति दिइरहेको जस्तो पनि देखिन्छ। सरकारको भूमिका कस्तो देखिन्छ डाक्टर साहब यसमा चाहिँ?
होइन। सरकारले नै यो काम गर्यो नि त। अब यो काम गर्नुपर्ने थियो सरकारले, यो प्रतिकारको ल एन्ड अर्डरको व्यवस्थापन गर्ने, यस्ता आवाजहरूलाई चाहिँ सम्बोधन गर्ने र यस्ता यस्ता मागहरूलाई चाहिँ ध्यान दिने निकाय भनेको सरकार होइन भने। अब यहाँ त प्रमुख प्रतिपक्ष अगाडि आयो, हातालाई भन्दा पातालाई खसखस भने जस्तो भयो। त्यस कारणले यो संविधान अब यो सहकार्य सहमतिको प्रश्नै होइन। यो चाहिँ दुर्गा प्रसाईले जे प्रश्नहरू उठाइराखेका छन् ती प्रश्नहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने हो नि त। अब यहाँ संविधान जान आँट्यो, व्यवस्था पल्टिन आँट्यो भनेर रोदन गर्ने विषयवस्तु नै होइन नि यो। त्यो हो भने त सरकारले हुन दिँदैन। तर त्यो निषेधाज्ञा जारी गरेर अरू कुराहरू गरेर त्यसको समाधान हुँदैन। यी विषयवस्तु कस्ता हुन् त? जस्तो सहकारीको प्रश्न कस्तो हो, लघुवित्तको प्रश्न कस्तो हो, ती प्रश्नहरू जायज नाजायज के हुन्? बालुवाटारको प्रश्नमा, भुटानीको प्रश्नमा, अन्य केही प्रश्नमा चाहिँ सरकार चाहिँ अलिकति उतारू देखियो। अरू प्रश्नहरूमा त सरकारले मौनता साध्यो। त्यसरी नै उसले मौनता साधेको हो कि किन ऊ यस्तो किसिमको हरकतमा छ त भन्दा मेरो बुझाइ चाहिँ के भने यो असन्तुष्टिलाई मुङ्ग्रो बनाएर एमालेको टाउकोमा हान्ने सरकारी चालबाजी हो यो। अब यो एमाले भन्ने चाहिँ त्यो कुरा नबुझिकन किन दुर्गा प्रसाईसँग चाहिँ प्रतिकार गर्न उत्रेको छ, यो उसको विषय हो र।
असन्तुष्टि व्यक्त गर्न पाइँदैन मान्छेले, नारा जुलुस गर्न पाइँदैन लोकतन्त्रमा। हरेक दिन नारा जुलुस गर्थ्यो एमाले त 51 सालसम्म त। जब भान्सामा यो जुट्यो 51 सालमा, त्यसपछि मात्रै एमाले आजको साइजमा आएको हो। होइन भने त यहाँका बार जम्मै तोडेको होइन मदन भण्डारी काण्डमा। कर्मचारी उचाल्यो, 72-74 जना मरेको छ क्यारे त्यो मदन भण्डारीवाला काण्डमा। त्यो गर्न हुने अनि यो गर्न नहुने, छक्कै पर्छु कि म त। अब माओवादी त अब देखिरहनु भएको छ, चटचटी मान्छे काटेर मौलोमा चढाएर रुखमा बाँधेर आजसम्म आएको शक्ति हो, जम्मैलाई थाहा छ। अनि अरू कसैले चाहिँ त्यो गर्न नपाउने
प्रतिरोध त्यही भएर देखियो होला। अब खैर, अब यसको परिणति कुन रूपमा आउला त्यो देखिएला, तर यथास्थितिमा यो आन्दोलनले त्यत्रो ठुलो तात्विक परिवर्तन त केही पनि आउने होइन होला नि होइन डाक्टर साहब?
होइन।
किन यत्रो हुइयाँ मचिरहेको छ त
त्यो यिनीहरूको कायरता हो, मैले भनिहालेँ नि। ठिक छ, लोकतन्त्रमा नारा जुलुस गर्न पाइन्छ, साथीहरू काठमाडौँमा आउन्, मर्यादाभित्र रहेर उनीहरूले आफ्ना जे भन्नुपर्ने छ भनुन्, त्यसमा सरकार स्वागतै गर्छ। तर नियम कानुन उल्लङ्घन भएको खण्डमा कानुन व्यवस्था लागू गर्ने जिम्मेवारी सरकारको हुन्छ। सरकार पनि आफ्नो ठाउँमा तत्परै रहनेछ। यति हो नि भन्ने त लोकतन्त्रमा। अनि मान्छे सुतेको ठाउँमा गएर धम्क्याउँदै, लखेट्दै, गाली गर्दै, दुर्वाच्य बोल्दै यस्तो पनि हुन्छ लोकतन्त्रमा? यो त निरङ्कुश तन्त्रमा पनि हुँदैन थियो। हामीले निरङ्कुश तन्त्र पनि बेहोरेको हो नि त।
यो प्रकरणमा डाक्टर साहब? जस्तो त्यो दुर्गा प्रसाईको त्यो पाटोमा चाहिँ राजा ल्याउँछु भन्नेहरू, राज संस्थाका पक्षधरहरू ती चाहिँ दुर्गा प्रसाईको पिछलगु बनेका छन् अथवा टेरपुच्छर लगाइरहेको जस्तो देख्नुहुन्छ अहिले चाहिँ?
होइन, यो राजा चाहिँ फेरि झापातिर भन्ने सुनेको थिएँ मैले। राप्रपाको पनि एउटा घटक यसमा असहमत भन्ने नै मैले सुनिरहेको थिएँ। त्यस कारण मैले पहिल्यैदेखि भनिराखेको कुरा के भने राजालाई अनावश्यक रूपमा मुछ्ने कुरा मात्रै यहाँ भएको छ। राजतन्त्र चाहेको भने त राजाले आफै सोच्नु पर्यो। राजा के भन्छ, जनताले सोच्ने कुरा हो भन्छ। यो जनताले सिधीको, जनता यदि राजतन्त्रवादी छैनन् भनेदेखि नेपालमा राजतन्त्र विषयवस्तु नै हुँदैन। त्यस कारणले यो राजा भन्ने पनि बहाना मात्रै हो, यो केही कुरा होइन। यिनीहरूको असक्षमता र असफलताको कायरता हो यो। यहाँ केही छैन। यहाँ खालि दुर्गा प्रसाईले भनेको दुई तिनवटा कुराहरू चाहिँ मेडिकल एजुकेसनको कुरा, सहकारीको कुरा, लघुवित्तको कुरा, यी तिनवटा कुरा के हुन्? यी तिनवटा कुरा चाहिँ मैले देख्दा विचारणीय छन् र सरकारले तिललाई पहाड बनाउनुको केही अर्थ छैन। ल ठिक छ, तपाईँले यो कुरा उठाउनुभयो, यसलाई लिएर सानो एउटा कार्यदल गठन गर्दै पनि हुन्छ। के भएको यसमा बुझ्नु प्रधानमन्त्री यति भन्दा त सिद्धिहाल्यो नि। हिजो 40 मुद्दे 40 मुद्दे भन्थ्यो होइन जनमोर्चा, यिनीहरूलाई ए मलाई गुलेलीवालाले हुन्छ भनिदिए, आखिर त्यत्रो क्षति बेहोर्नु पर्यो। त्यसले गर्दाखेरि यो राम्रो लक्षण चाहिँ होइन। राजासँग सम्बन्धित जस्तो पनि लाग्दैन मलाई। दुर्गाले त राजा भनिरहेछ, भोलि को राजा हुन्छ भन्न सकिँदैन भनेपछि त सिद्धियो नि त। राजा के यो त अराजकता भएन यो। त्यस कारणले यो एकदमै अव्यवस्थित कुरा हो यो। परिवर्तन भनेको त विचार सिद्धान्तको आधारमा पो हुन्छ त। परिवर्तनको एउटा प्रेरक तत्त्व हुन्छ नि त। यो विधिबाट यसको लागि यो गर्ने भन्ने पो परिवर्तन हुन्छ त। यहाँ के हुन्छ त? अब लघुवित्त मिना गरिदिन्छु, सहकारी ऋण तिर्नु पर्दैन, ब्याङ्कको ब्याज तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले तलड भन्दा हुन्छ र? त्यसको लागि त सरकारमै जानु पर्यो। सरकारले मात्रै यो निर्णय गर्न सक्ने भयो। सरकारमा जाने बाटो के हुन्छ त भन्दा मैले दुईवटा भनिदिएको छु, त्यो कि प्रतिनिधिको बाटो जानु पर्यो कि आम विद्रोहको बाटो जानु पर्यो। प्रतिनिधिको बाटो जाने हो भने चुनावमा जानु पर्यो। आम विद्रोह चाहिँ भोलि नै भयो भने तपाईँ हामीले भनेर केही पनि हुँदैन। यी सबै भागरे भाग हुन्छन्, दुर्गा प्रधानमन्त्री हुन्छन्, कुरो सिद्धियो र सबैलाई ऋण बिना गरिदिन्छन् कि अरू बाटो छ। त्यस कारण हामी त्यो पराकाष्ठमा नपुगौँ। यिनीहरूको शैली, यिनीहरूको कार्यप्रकृति, यिनीहरूका दुर्वाच्यहरू मात्रै निन्दनीय भएको हुनाले यसको त्यति राम्रो लक्षण छैन। अब 7 गते भनेको भोलि हो, आज 6 गते भइगयो, 24 घन्टा पर्ख्यौँ, के फरक पर्छ? यता त पर्ख्यौँ भने अरू 12 घन्टा पर्ख्यौँ।
देखिएला पनि 24 घन्टाको कुरा भयो। खैर अब अन्य विषयमा जाँदाखेरि डाक्टर साहब, यो न्यायाधीश सिफारिस त्यहाँ चाहिँ दलीय गन्धहरू कतिको देख्नुभयो, के लाग्यो डाक्टर साहब?
त्यो खुल्लमखुल्ला दलमा भनेको छ उनीहरूले, काङ्ग्रेसको एउटा भनेको छ, एमालेको एउटा भनेको छ, माओवादीको एउटा भनेको छ, 3 जना भइहाले माथिल्ला। अब तल्ला केही क्यारियर न्यायाधीश होला, केही के होला, यो पूर्णत यो दलीय परिधिभित्रै छ। यो
त्यस्तोबाट प्राप्त आएका अब यति धेरै विरोध हुँदा, यति धेरै कराउँदा, यति धेरै चाहिँ नि खबरदार भन्दा भन्दै पनि त्यो जुन लिगेसीको पाटो, दलीय चाहिँ नि लिगेसी, त्यो चाहिँ नि नियुक्तिको यी आधार किन टुट्दैन होला डाक्टर साहब?
त्यो त दलीय व्यवस्था हो, टुट्दैन होइन। राजाको व्यवस्थामा भारदारहरू हाबी हुन्छन्, भारदारहरू हाबी हुन्थे, त्यो स्वाभाविकै थियो। अब अहिले चाहिँ मलाई अलिकति राम्रो के लागिराखेको छ भनेदेखि जसलाई यिनीहरूले सर्वोच्चमा न्यायाधीश बनाएर जे अनुहार प्रस्तुत गरे ती अनुहारसँग चाहिँ म आशावादी छु। यसैलाई नै हामीले यो इभोल्युसनरी थ्योरीबाट हेर्नु पर्यो कि यसलाई। अब दलीय व्यवस्था छ, दलीय व्यवस्थामा दल र संविधानको रक्षा गर्ने सोचको मान्छे न्यायाधीश नहुने भन्ने कुरा अब अपेक्षितै छैन त्यो। तर पात्र छनौटमा विवेकी, कानुन र विधिको शासनको मर्मधर्म बुझ्ने शेरबहादुरले अब धेरै दिनपछि शेरबहादुरको एउटा नुस्खा आयो हिजो, कानुनमा जुन किसिमको विलम्बता भयो फलस्वरूप कानुन पाएको एहसास हुन सकेन भनेको छ नि त। त्यो एकदम सत्य कुरा नै त्यही हो। सार्दै सार्दै पेशी सार्दै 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 पीडित दिवङ्गत भइसक्छ तर फैसला हुँदैन। त्यो एकदम जायज पनि कुरा छ। जस्तो मलाई केही बोल्न मन लाग्यो भने बोल्न चाहेको बेला बोल्न पाइनँ भने अब नचाहेको बेला के बोल्ने मैले? अब मलाई बोल्ने मनस्थिति नै हुँदैन। जे विषयवस्तुमा बोल्न चाहेको त्यो विषयवस्तु असान्दर्भिक भइसकेको हुन्छ। त्यस कारणले कानुनमा चाहिँ जस्टिस डिलेड जस्टिस डिनेड भनिन्छ नि त। अब अहिले चाहिँ जे न्यायमूर्तिहरू त्यहाँ मैले गएको देखेँ त्यसमध्ये एक दुईजना त मैले पनि चिने जस्तो छ। त्यो सुनिल
पोखरेल?
पोखरेल चाहिँ मैले राम्रैसँग चिने जस्तो पनि छ। अरू एक दुईजना अनुहार पनि मैले देखिरहे जस्तो लाग्यो र उनीहरूको यसो भद्रता शालीनता हेर्दाखेरि उनीहरूले त्यो चिजलाई त्यहाँ चाहिँ मध्यनजर गरेको भन्ने मलाई महसुस भयो क्या। अब यहाँभन्दा राम्रो यसमा अपेक्षा गर्न सकिँदैन, किनभने अब पैसामा, पदमा, हाहुमा, गुन्डागर्दीमा त्यहाँ मान्छेहरू लैजाने यो अभ्यास हो हिजोसम्म होइन। तुरुन्त उसलाई महान्यायाधिवक्ता बनायो, महान्यायाधिवक्ता बनाउने बित्तिकै त्यो वरीय हुँदो रहेछ अनि त्यसको लक्ष्य चाहिँ प्रधान न्यायाधीश हुँदो रहेछ। फेरि त्यो अभ्यास थियो हिजो दुई दुईजना महान्यायाधिवक्तालाई उनीहरूले त्यो गरेर अहिले पनि यो माओवादीको अहिले महान्यायाधिवक्ता भइरहेको कमरेडलाई न्यायाधीशमा लैजाने हिसाब किताब छ भन्ने सुन्थेँ। त्यो के भयो, मैले त्यो मान्छे पऱ्यो कि परेन मलाई थाहा भएन। माओवादी कोटाको चाहिँ अझ भर्ती नभइसकेको हो कि भन्ने पनि सोसियल मिडियामा देख्थेँ। अब आजभोलि पत्र पत्रिका भन्ने कुरा पनि त्यति याद गर्न छोडियो। सोसियल मिडियामा चाहिँ ती कुराहरू आएको मैले देखेँ। अब त्यस्तो किसिमको चाहिँ भद्दा प्रवृत्ति यहाँ हाबी छ। फलस्वरूप अब न्यायालय एकदम विवादित बनेर गएको। अहिले चाहिँ मलाई जे पात्रहरू मैले त्यहाँ देखेँ मलाई अलिकति आशा पलाएको छ। उनीहरूले चाहिँ एउटा न्यायशीलतालाई उनीहरूले विवेकपूर्ण तरिकाले प्रयोग गरेको खण्डमा मलाई लाग्छ योभन्दा बढी अपेक्षा गर्ने स्थिति त्यहाँ छैन।
अब यो दलीय पाटो चाहिँ डाक्टर साहबले रोकिनै भन्नुभयो, खैर अब त्यतापट्टि जानु परेन, तर त्यहाँ चाहिँ टेकप्रसाद ढुङ्गाना जो सिफारिस हुनुभएको छ प्रधान न्यायाधीशको रोल क्रममा राखियो पनि भन्दैछन्। कतिपयले अलि अगाडितिरै उठाएको विषय पनि हो। 2092सम्म त त्यहाँ प्रधान न्यायाधीश चाहिँ प्याकै भइसक्यो, अहिलेकैबाट ती गर्दा गर्दै सकिन्छन् भनिसके पछाडि उहाँहरू चाहिँ अब 3000तिरको रोल क्रमतिर पुगेको हो कि अथवा त्यस्तो अवस्था देखिँदैन डाक्टर साहब?
3000 कहाँ भयो र? त्यही 21 जनाभित्र त भयो नि, सर्वोच्चभित्र न प्रधान न्यायाधीशको कम्पिट हुने भयो। 3000 त तलै रहेको नि, तिनै 21 भित्र खेल्ने हो उनीहरूले। अब 92सम्म अहिलेका चाहिँ उनीहरूले चाहिँ त्यो सेटिङमा त्यहाँ बनाएको छ, त्यो डेट अफ बर्थ हेरी हेरी औँला भाँची भाँची उनीहरूले त्यो सेटिङमा त्यो मिलाएको भनेर म सुन्थेँ। अब बिचमा एउटा केही यताउता हुन्छ, कहिलेकाहीँ हुन्छ नि त अप्रत्याशित केही, अथवा तँलाई राजदूत बनाएर यता पठाइदिन्छु, यस्ता खालका हुन्छन् नि त, राजीनामा देऊ के के जाति। सेनामा त्यही हुँडलो हालेर अब नेपाली सेना पनि प्रहरीको काँटमा आइसक्यो नि त। अब मुद्दा छ त्यहाँको पनि, अनि त्यहाँ पनि प्रधान सेनापतिले एब्सोल्युट पावर प्रयोग गर्यो भन्ने कुरा छ र अदालतले कहिल्यै सारेको सारे यता जसले मुद्दा हालेको उसको अवधि सिद्धिन्छ। यस्तो दुराशय चाहिँ अभ्यास गर्ने ठाउँ दुर्भाग्यले अदालत भयो नि त। जस्तो अब यही टिकटक काण्डमा पनि उसले चाहिँ अन्तरिम आदेश नदिकन अब उसले एउटा पासा फालिदियो, के भएको हो पेस गर्नु भनिदियो। अब त्यो पेस गर्दा गर्दै एक वर्ष बित्यो भने अनि के को टिकटकका उपभोक्ताले कहिले न्याय पाउँछन् त? झोक चल्यो भने पर्सि नै त्यो फाल तान्दै भनिदिन्छ फेरि।
अदालतले त्यो अन्तरिम आदेश नदिनुको अर्थ मौनम रूपमा चाहिँ स्वीकारेको हो डाक्टर साहब, किनभने ऊ त यो कुराको अब व्याख्याता हो नि त, संविधानको व्याख्याता, संविधानमा मौलिक हक अधिकार उल्लङ्घन भयो भन्ने कुनै कुराहरू छ।
अब त्यस कारण यो नेपालीले बुझे जस्तो विषय होइन टिकटकको, त्यो चाहिँ उनीहरूको भू रणनीतिक लडाइँ हो त्यो, अमेरिकी कम्पनी र चाइनिज कम्पनी बिचको। अब त्यो आदेश जारी गर्ने वा नगर्ने न्यायाधीश को छ, त्यो कुन पार्टीको हो, अमेरिका हो कि चाइना हो, त्यो हेऱ्यो भने प्रष्ट भइहाल्छ।
त्यो त आगामी दिनमा कसरी आउला, अहिले तत्काललाई चाहिँ अब कारण देखाएर त्यस पछाडि जाला, त्यो पनि कहिलेसम्म लाग्छ टुङ्गो छैन। खैर अन्य विषयमा जाँदाखेरि डाक्टर साहब, यो नक्कली प्रकरण जुन थियो भुटानी प्रकरण, अहिलेका अख्तियार प्रमुख र गृहमन्त्री, पूर्व गृहमन्त्री रामबहादुर थापालाई पनि छानबिनमा तान्नु पर्यो भन्ने विषय अहिले फेरि चर्चामा आएको छ। उहाँहरूलाई तान्ने प्रयोजन हो अथवा यो फेरि यत्तिकै बजार हल्ला हो?
अब उनीहरू किन यहाँसम्म आएनन् मलाई त्यसमा अनौठो हो, अन्यथा उनीहरू बिना यसले पूर्णता पाउँदैन
यसको अर्थ उनीहरू पनि तानिन्छन्,
होइन, त्यो म भन्न सक्दिनँ। किनभने अब उनीहरू चाहे अनुसार गर्छन् होइन। जस्तो अब माकुने र चाहिँ बाबुरामलाई, उनी माकुनेले हात उठाइ, बाबुरामले हात उठाइसकेका थियो, त्यसको अतिरिक्त उनीहरूले चाहिँ ती दुईजनालाई बचाइदिए। अब ती दुईजनालाई बचाउने नमिल्ने उनीहरूलाई बचाइदिए भनेपछि यी दुईजना फिस्टालाई किन बेकारमा बलिको बोको बनाउने? कार्यशैली गलत छ नि त। नत्र भने तपाईँले भनेका दुईटा पात्र नै यसका निर्णायक हुन्, लीलामणि पौडेल र बाबुराम माकुने नै बालुवाटारका निर्णायक हुन्। मलाई हिजो चाहिँ त्यति बेलाका भूमि सुधार सचिव भेट्न आइरहेको थिए, उनको भनाइअनुसार यो सबै बिगारेकै शारदा प्रसाद त्रितालले भन्ने पो देखियो।
जबकि उनी छानबिनमा थिए।
छानबिनमा थिए मात्रै होइन, एकदम भरपर्दो काम गरेको भन्ने थियो। र ममा पनि त्यो एउटा बुझाइ के थियो भनेदेखि त्यो छनौट छानबिन गराएको अहिले जुन अख्तियार प्रमुख भन्नुभयो उहाँको कारणले मात्रै त्यो सम्भव भएको भन्ने छ। र त्यो आयोग बसाएको फेरि ओलीले। अब अहिले ओली नै चाहिँ सबै दृष्टिकोणले प्रहारको निशानामा छन्। अब यो पार लाग्दैन के यो
त्यसो भए यहाँ के डाक्टर साहब, एउटाले नियम बनाउने अर्को फस्ने हो र त्यस्तो?
होइन, कसलाई फसाउने कसलाई बचाउने, त्यो जस्तो सुनकाण्डै भनौँ न। अब एमाले चाहिँ मैले भने कति कुरा मजाले मिल्यो त। अब सुनकाण्डमा चाहिँ उनीहरूले यो टाइम बाइङको लागि हो, यो भासभिस गराउने भनेको थिएँ नि त मैले। अब तपाईँहरूले ध्यान दिनु भएन, भयो त्यही। एउटा फुचेलाई महराको छोरालाई लगेर कोचिदिए, कुरो सिद्धियो। त्यस्तो फुचेले 150 क्विन्टल सुन बोकेर हिँड्दो हो त, गर्ने गराउने त यिनीहरू नै हुन् नि।
अब गृहमन्त्री कत्रो कुरा गर्थे, तपाईँ उनको अहिले अनुहारै देख्नुहुन्न। अब बादल भन्न थाल्नुभयो अब आएर। डे वानमा तान्नुपर्ने थियो बादललाई। त्यस कारणले बेकार हो क्या यो राज्य कमजोर भएपछि हुने यस्तै हो।
पप्पु कन्स्ट्रक्सनका ती विवादित ठेकेदार एमालेमा प्रवेश गरे, भीमरावलहरू चाहिँ पाखा पारिँदैछन् भन्दै।
अब व्यक्तिमा कति जाने उनीहरू कालो मुख लगाइहाल्दा रहेछन् है नेपालीहरू त्यस्ता नि। आफूले के गरियो राम्रो, के गरिएन नराम्रो भन्नेमा उनीहरू कहिले पनि आत्मालोचित नहुने। अब आफूले जे गर्यो त्यो मात्रै ठिक र सही हो भन्ने भ्रमबाट बाँच्ने चाहिँ नेपाली भइयो दुर्भाग्यले। अब पप्पुहरूकै त पार्टी हो नि एमाले। स्वभाव त त्यहाँ अब 2 करोड लगेर बुझाइदिए होला, पार्टी प्रवेश भइगयो। यो त सबै पद प्रतिष्ठाहरू किनबेचमा नै छन् नेपालमा। अब त्यो वीरगन्जको अर्को एउटा पप्पु नै थियो। अब उता उपेन्द्रले टिकट नदिने भयो होला, एमाले छिरे। अब यस्ता किसिमका आयाराम गयारामको के हिसाब हुन्छ र? पैसामा चाहिँ जुन पद प्रतिष्ठा किनबेच हुन्छ त्यो के विषयवस्तु हुन्छ र? जसले पैसा ठुलो पोको लगेर बुझायो त्यसले नै टिकट पाउने हो। भीमरावलले त्यो शैलीलाई अलिकति आफ्नै प्रकारले वरण गर्नाले आत्मघाती हो, किनभने भीमरावलको शैली ठिक थिएन। दलीय व्यवस्थामा गइसकेपछि दलको अनुशासन दलको सदस्यले उल्लङ्घन गर्न सक्दैन, गर्नु सर्वथा अनुचित पनि हुन्छ। अब त्यहाँ हाउस बहिष्कार गरेर हिँड्थ्यो एमाले, उनी त्यहाँ भाषण दिइरहेको हुन्थे, त्यसको कोपमा भीमरावल परेका छन्, मुख छोडेका छन् पार्टी अध्यक्षलाई। अनि भीमरावल र चाहिँ पप्पुको यहाँ तुलना हुन्छ र? त्यसो भने भीमरावलको निर्णय नहुँदासम्म कुनै अर्को मान्छेलाई एमालेमा नल्याउने यही हो कुरो, तुलनै हुँदैन यो। भीमरावलको एउटा आयाम हो, पप्पुको अर्को आयाम हो। कोपित भए पप्पु त्यो कारणले आमन्त्रित भए, मिल्नै मिल्दैन। तर सोसियल मिडियामा चाहिँ ए अब चाहिँ पप्पु आए भीमरावलको के दिन आउँथ्यो र भन्छन्, यो तुलनै छैन यो।
खैर यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो जुनसुकै व्यापारी होस्, डाक्टर सुनिल शर्माले भन्नुहुन्थ्यो सबै राजनीतिक दललाई व्यापारीले चन्दा नदिएको कुनै पनि छैन, कसैले कसैलाई दिइराखेकै हुन्छ भन्ने कुराबाट निश्चित लेभलसम्म ती व्यापारीहरू चन्दा दिइराख्ने, आफ्नो अनुकूल चल्ने, तत्पश्चात उनीहरू चाहिँ राजनीतिमा आफै आउने अनि आफै नीति निर्माणमा संलग्न हुने, चाहे ठेकेदार हुन्, चाहे चाहिँ उद्यमी हुन्, चाहे व्यवसाय हुन्, त्यो सबै त्यो चाहिँ र तिनले स्पेस पाउने र तलदेखि हुर्किँदाखेरिका ती कार्यकर्ताहरू चाहिँ बढारिने पाखा लाग्ने, यो राजनीतिक अभ्यास चाहिँ कुन खालको अभ्यास हो डाक्टर साहब?
होइन, अहिले हाबी अभ्यास त्यही नै हो। किन जस्तो विनोद चौधरी भने पनि त्यही हो। यो विश्व निकेतनको प्रिन्सिपल के नाम भन्नु त?
स्वर्गीय डाक्टर बाबुराम पोखरेल।
पोखरेलको कुरा पनि त्यही हो, गीता राणाको कुरा पनि त्यही हो, उमेश श्रेष्ठको कुरा पनि त्यही हो। अब सुनिल शर्माकै कुन हदसम्म हो, दुर्गा प्रसाईकै त्यही कुरा हो। यसमा के टिका टिप्पणी छ र? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको त्यो हो, यो नगरौँ भन्छ विधिको शासनले चाहिँ, अब उनीहरू त्यो मान्दैनन्। अब यसमा के भन्नु छ र? सबै कर्मचारीहरू जम्मै यही अनुसार दीक्षित छन् र यही अनुसार पद हत्याउने बाटो सोझ्याउँछन्। अघिल्लो हप्ता राजीनामा दियो, मुख्य सचिवबाट राजदूत भयो, युके गयो, राजीनामा दियो क्यानाडा गयो, राजीनामा दियो सल्लाहकार भयो। अब हुँदा हुँदा यही रोगले नेपाली सेनालाई गाँजेको भन्ने चाहिँ हेर्नुहोस् कति काउन्टर प्रोडक्टिभ भयो। अब के हुन्छ नेपाली सेनामा भन्न सकिँदैन। त्यो सिगदेल विरुद्ध पनि अख्तियारमा मुद्दा पऱ्यो भन्ने छ, शर्मा विरुद्ध सर्वोच्चमा मुद्दा छ। अनि यसले कहाँ पुर्याउँछ त सङ्गठनलाई? प्रहरीमा यही गर्दा गर्दै देख्नुभयो के हाल भयो। त्यस कारणले यो खेदजनक छ। यो कारणले लोकतन्त्रमा विकृति आएको हो। उनीहरूले दुर्गा प्रसाई लखेट्नुमा गौरव गरे। युवाहरूले चाहिँ यसमा अलिकति राम्रो हुँदैन यो भनेर अडान लिनुपर्नेमा अब युवा सङ्घको हरकत तपाईँले देखिहाल्नुभयो। यही कारणले पञ्चायत गएको थियो।
युथ फोर्सको, वाइसिएलको, मण्डलेको एउटै हरकत हो नि त। विचार मात्रै आफआफ्नो भयो, तर त्यो आवरण मात्रै थियो। उनीहरूको चाहिँ सत्ता गमन गर्ने एउटा, जसरी विनोद चौधरीले पैसा कमाउने चाहिँ विभिन्न फ्याक्ट्रीहरू खोल्थे, लक्ष्य त पैसा कमाउने हो नि त। यहाँ पनि यिनीहरूले चाहिँ चाउचाउको व्यापार गरे, यिनीहरूले राजनीतिको व्यापार गरे, त्यति मात्रै कुरा हो। अब त्यो त राजनीति भने त्यो होइन नि त। त्यसपछि यो स्थिति आयो, ब्युरोक्रेसीले आफ्नो धर्म पालन गरेन, सेनाले आफ्नो धर्म पालन गरेन, प्रहरीले आफ्नो धर्म पालन गरेन। यो जो राजनीतिमा जो पप्पु कन्स्ट्रक्सन टाइपका मानिसहरूको जुन अपराध हो त्यसलाई ढाकछोप गर्ने संयन्त्रको रूपमा अब उमेश श्रेष्ठले पनि त्यो घ्वाप्पै लगेर चाहिँ आर्जुको चरणमा बिछ्याइदिए। त्यसपछि उनको हालिमुहाली भयो त्यहाँ। बिचमा उनलाई राज्यमन्त्री बनाएको थियो, प्रधानमन्त्रीलाई पनि थाहा थिएन अरे त्यो कुरा।
राज्यमन्त्री बनाएको कुरा।
त्यहाँ के भएको थियो त्यो तपाईँलाई थाहा होला नि। उमेश श्रेष्ठलाई मात्रै बनाएका थिए नि त, अथवा दललाई थाहा थिएन कि क्या। ए आर्जुले ल भनिदिन् प्रचण्डले, किनभने प्रचण्ड त अब तपाईँ चिनेकै छ, स्वार्थको लागि जे पनि गर्ने। अब लिटलै के अरे उमेशै श्रेष्ठलाई मन्त्री बनाइरहनु पर्ने किन त, उनलाई टिकट दिनै पर्ने किन त? भनेपछि उनीहरूका आर्थिक पार्टनरहरू हुन् उनीहरू भन्ने कुरा प्रष्टै छ। त अब यो लोकतन्त्र हो, यही हो प्रश्न।
अहिलेको समाजको उकुस मुकुस चाहिँ ती खालका व्यक्ति, ती अमुक व्यक्तिहरू जसले राज्य सत्ताका स्रोत र साधन कब्जा गरे ती व्यक्ति विरुद्ध हो कि यो समग्र व्यवस्था र यी राजनीतिका यी ठेकेदारहरू विरुद्ध चाहिँ?
अनि यो चाहिँ उनीहरूले उनीहरूको आफूमाथि परिआएको अप्ठ्यारोको प्रतिक्रिया हो के। किनभने कसैले पनि चाहिँ आज अवसर र निकास पाइरहेको छैन। अब स्कुलमा चाहिँ बच्चाहरू जस्तो 100 जना भर्ना भयो भने वर्षको अन्त्यमा 12 जना मात्रै बाँकी रहन्छन् अरे। मैले सोधेँ हिजो पनि नेपाली र अङ्ग्रेजीको प्रोफेसरसँग भेट भएको थियो त्यहाँ। अब नेपाली अङ्ग्रेजीमा सेक्सन हुन्थ्यो किर्तिपुरमा एमए पढ्ने हाम्रो पालामा, इकोनोमिक्समा सेक्सन हुन्थ्यो। आज मैले एउटा स्ट्याटस देखिरहेको थिएँ, नन्द गुरुङ भन्ने मेरा चाहिँ उहाँ सिडनीका मित्र, कुन चाहिँ गाउँमा गएका अरे उनी, विद्यार्थीभन्दा टिचर धेर। यो त उहाँ किर्तिपुरमा मात्रै हामी देख्थ्यौँ, 2 जना विद्यार्थी 19 जना प्रोफेसर। अब यता यिनीहरू वर्षको एउटा विश्वविद्यालय खोल्छन्, किन आफ्नो एउटा चाहिँ अकर्मण्य चाहिँ लठैतलाई भिसी बनाउनु पर्यो, अर्को लठुवालाई राजदूत बनाउनु पर्यो, अर्कोलाई मन्त्री बनाउनु पर्यो, अनि मन्त्रालय तोड्यो। अनि यो विचार सिद्धान्त देश जनता पार्टी क्रान्तिसँग सम्बन्धित हो र यो, त्यसको प्रतिक्रिया जनताले दिइरहेछ। सँगैको एउटा लठुवा उहाँ मन्त्री भइसकेर झन्डा हल्लाउन थालिसक्यो, आफ्नो छोरो त लागु औषध दुर्व्यसनीमा फस्ला जस्तो भइसक्यो। किन न रोजगारी पाउँछ, न केटी पाउँछ, न घर घडेरी गर्न सक्छ, न बिहा गर्न सक्छ, केही पनि हुँदैन। त्यसको उकुस मुकुस हो यो, अस्वस्थ प्रतिस्पर्धा भयो नि। सँगैको एउटा चाहिँ लठैतले जो गाउँकै आवारा थियो, अब ऊ 3 करोडको गाडी चढेर हिँड्न थाल्यो। अधिकांश माओवादीहरू कोही पनि गरिब छैनन् भन्ने सुन्छु क्या मैले। यो काठमाडौँमा घर घडेरीको पुरै प्लटिङ इत्यादि त्यही माओवादीको चाहिँ कालो सम्पत्ति व्यवस्थापनको क्रममा एकजना कुन चाहिँले भनिरहेको थियो, सोसियल मिडियाकै कुरा हो त्यो। अब 10 वर्ष जनयुद्ध गरेर जङ्गलमा बस्ने अनि फर्केर आउँदा बानेश्वरमा 5वटा घर कसरी भए भनिरहेछ। त्यसको उकुस मुकुस र असन्तुष्टि हो यो। अब बिटर छ तर कुरा यही हो।
अब यहाँभन्दा बढी फेरि डाक्टर साहबले भन्ने पनि राख्नुहुन्छ, खैर त्यतापट्टि जान्न।
3 अर्बमा 3वटा जहाज खरिद गर्नलाई यो नेवानीले प्रक्रिया अगाडि बढाइराखेको कुराहरू आयो। भएका जहाजहरू ग्राउन्डेड छन्। प्रधानमन्त्री यो अर्थतन्त्र चाहिँ चलायमान बनाउन सकिएन भनेर के आर्थिक छलफल भनेर के लागै हुनुहुन्छ। सरकारी संयन्त्र फेरि अर्ब अर्बको यो चाहिँ खरिद प्रकरणमा किन लागिरहेको छ?
अब उनीहरू त्यो त कमिसनको लागि भन्ने कुरा प्रष्टै छ। म चाहिँ सरकारसँग आह्वान गर्छु, नेवानी अविलम्ब बन्द गरिदिनुपर्छ जहाज किन्ने प्रक्रिया, किनभने आज सबै हाम्रो युरोपतिर ब्ल्याक लिस्टेड छ, हाम्रो कहीँ पनि केही पनि जहाज चलाउनै पाइँदैन। ग्राउन्डेडको तपाईँले नै कुरा गरिहाल्नुभयो, चाइनाबाट 6वटा जहाज लिएर आए, ग्राउन्डेड भयो। अब भैरवा एयरपोर्ट चाहिँ चालु छैन, पोखरा एयरपोर्ट चालु छैन, यिनीहरू निजगढ भन्छन्। अब यिनीहरूलाई कुन नामले यिनीहरूलाई चाहिँ अब आलोचना गरौँ भने भनौँ न होइन, गाली गर्छ सुरेन्द्र केसी भन्छन् होइन, कुनै शब्द अब रहेन के। अर्को डिक्सनेरी बनायो भने म भन्न सक्दिनँ, जति शब्द भण्डार मसँग छ म योभन्दा बढी भन्न सक्ने अवस्थाैमा भइनँ के। अब 1000 हेक्टरको अरे हिथ्रो, संसारको सबभन्दा बिजिएस्ट एयरपोर्ट हो हिथ्रो, 1000 हेक्टरको अरे, यहाँ 4000 हेक्टरको चाहिँ निजगढ विमानस्थल बनाउँछु भन्छन्, जबकि पोखरा सुचारू छैन, भैरवा सुचारू छैन,
अर्ब खर्च गरेर बनाएको छ त्यहाँ,
बनाएको छ, त्यसको ऋण तिर्न नसकेर ढाड बाजिन्छ भन्ने सुन्छु, नेवानी अरू जहाज किन्दैछ भन्नुहुन्छ तपाईँ। सबभन्दा राम्रो नेवानी बन्द हो। यिनको लठुवा कार्यकर्तालाई राष्ट्रले ऋण बोकेर पालिरहन सक्दैन। अहिले नै त्यसको मलाई लाग्छ 70-80 अरबभन्दा बढी त ऋण हुनुपर्ने हो। अब 6वटा जहाज चाहिँ सुचारू छैनन्, 3500 भन्दा बढी कर्मचारीहरू ज्वाइँ जस्तो बसेर खान्छन्। अब अझ अर्को जहाज किन्ने भन्नुहुन्छ तपाईँ, हास्यास्पद कुरा होइन। जहाज किन्ने होइन, त्यसलाई तुरुन्त बन्द गर्ने हो। हामीले सह्यौँ नि त आजसम्म मान्छेको पेटमा किन लात हाल्ने, किन एउटा चाहिँ राष्ट्रिय ध्वजावाहक एउटा राष्ट्रको गौरव। तपाईँ हेर्नुहोस् न लु, यिनीहरूले थपकन ट्रली बन्द गरे, गोरखकाली बन्द गरे, बाँसबारी बन्द गरे, कपडा कारखाना बन्द गरे, अनि नेवानी र चाहिँ टेलिकम्युनिकेसन आयल निगमलाई किन आफूमा समातेर राखे त? प्रष्टै छ कमिसनको लागि। यो कमिसनको खेलोमेलो हो। मलाई एकदम चित्त दुख्थ्यो युरोप सेक्टरमा हाम्रो चाहिँ जहाज ब्ल्याक लिस्टेड पनि नगर्नुपर्ने भन्ने एकदम मलाई खेद लाग्थ्यो। अब मलाई त्यो लाग्न छोड्यो, किनभने महिनाको एउटा जहाज दुर्घटना हुन्छ, हेलिकप्टरसम्म उत्तानो टाङ लगाउँछन् यिनीहरू, अनि यस्तो जहाज कसले चढ्छ ल भन्नु त? मैले चाहिँ 25 वर्षभन्दा बढी भयो होला नेवानीको जहाज मलाई देखेकै छैन मैले। त्यहाँ जानु यता जानु बुद्ध भन्छ, उता जानु सिरी भन्छ, फलानो भन्छ, अनि नेवानीको चाहिँ केही देखिँदैन, अत्तो पत्तो छैन त। अनि पोहोर चाहिँ म उहाँ कोल्टी पुगेको थिएँ, मुगु छैन, 2 दिन बस्यो छँदै छैन। अनि फेरि त्यहाँबाट जुम्ला आएर बल्ल बल्ल ट्राई गरियो, त्यो पनि टिकट पाइएन, गाडीमा आइयो। अवस्था यो छ। ऊ महेन्द्र नगरको विमानस्थल बन्द, राजविराजको विमानस्थल बन्द, अब धरानमा विमानस्थल चाहियो भन्छन् फेरि। अब इलाममा कहिले ल्यान्डिङै गर्दैन कुहिरोले विमानस्थल, अब इलाममा हो भने धरानमा पनि हुनु पर्यो त्यसो भने
जिल्लै पछि विमानस्थल चाहिँ जोड्ने भन्ने कुराहरू जोडियो त्यसो भइरहेको छ।
होइन। जिल्लै पछि जोड हुनु, तर भएकालाई पहिला गर्नु परेन भने, पहिला भएकालाई सुचारू व्यवस्थित गर्नु पर्यो। जस्तो म के भन्छु भने भएको विश्वविद्यालय आज हो कि भोलि छ, अनि नयाँ विश्वविद्यालय किन? भएको दूतावासमा पानी चुहिन्छ तपतपी, त्यही भएर चाहिँ लन्डनको दूतावास बेच्ने भनेको थिए यिनीहरूले पोहोर परार, हेट भनिदिउँ हामीले, त्यो पनि भुपु सेना उठाएर बेचेर त्यो पनि खाइहाल्ने सोचेका थिए यिनीहरूले। त भएको अवस्था त्यो छ। अनि एकपछि नयाँ अर्को नयाँबाट के परिणाम आउँछ भनिदिएको के हामीले। तर उनीहरूलाई जे लाग्यो त्यो गर्छन्, हामीले भनेर हुँदैन। जनताको तर्फबाट चाहिँ म भन्छु थप जहाज किन्ने होइन, नेवानी बन्द गर्नुपर्छ। कुटाकुट अस्ति रामेछापमा त पाइलटहरू कुटाकुट गरिरहेको थिए खलासी जस्तो, अनि के को नयाँ जहाज किन्ने त्यस्ता लडाकुहरूले?
कमिसनको खेल। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।